मैले गुमाएका 120वटा चल्लामध्ये अरू बाँकी रहेका फाइनली रिकभर भइसकेका छन्। एकदमै खुसी लागेको छ। अब भने चुनौती यो रहेको छ, कठिन समय र यो परिस्थितिमा कसरी मैले यिनीहरूको ओजन बढाउने। सो गाइस, आज म यति धेरै डिप्रेसनमा पनि छु र मसँग यति ठुलो चुनौती पनि छ। यसरी रिकभर भइसकेका चल्लाहरूको ओजन एकदमै घटिसकेको छ। अब 35 दिन त अलरेडी भइसकेको छ। 45 दिनसम्म यानि कि 10देखि 12 दिनभित्र मैले 3 केजी अथवा 2 किलो 800 ग्राम जसरी पनि पुगाउनु पर्ने मेरो चुनौती रहेको छ। हेर्दै जाउँ, सही समय र सदुपयोग अनि मेहनत कतिको रङ ल्याउँदो रहेछ। मेहनत गर्छु, आँटेको कुरा हुन्छ हुँदैन त्यो त मलाई थाहा छैन। जहाँसम्म मलाई लाग्छ मैले सोचेको कुरा पुरा हुन्छ जस्तो, मेरो मेहनत कतै खर नजाओस् जस्तो लाग्छ। तैपनि हेरौँ, गरिरहेको छु, अगाडि बढिरहेको छु, हरेस खाएको छैन, अझै मनोबल बढाइरहेको छु। हेरौँ मेहनतले कहाँसम्म पुर्याउँछ, कहाँसम्म जान्छ, मैले सोचेको हुन्छ कि हुँदैन। अबको 10-12 दिनभित्र मैले समथिङ समथिङ 3 केजी वेट यिनीहरूको ल्याउनै पर्छ जसरी भए पनि। यसको लागि मैले सबै सेड्युल बनाएको छु। रातिको समयमा अनि दिउँसोको समयमा कडा परिश्रम र मेहनत गर्नेछु अनि बल्ल बल्ल कतै राम्रो रेसियो ल्याउन सकिन्छ कि भन्ने आशामा। त्यसैले आजदेखि म जोड्दैछु। आज 35 दिन भएको छ। सो गाइस, आज 35 दिनबाट म स्टार्ट गर्दैछु मेरो मेहनत। हुन त सोचे जस्तो केही पनि हुँदैन, नसोचेको कुरा धेरै छिटो हुन्छ अनि अवश्य पनि हुन्छ। त्यही पनि मेहनत भन्ने कुरा भाग्यमा भर पर्ने कुरा होइन, मेहनतले फल दिने गर्छ। त्यसैले फलको आशामा म पनि मेहनत गर्दै हिँड्दैछु। हेरौँ कस्तो हुन्छ। 45 दिनभित्र मैले सोचे जस्तो रेसियो वेट ल्याउन सक्छु कि नै त। र यसको लागि तपाईँहरूले पनि एकदमै साथ दिनुहोला। म चाहिँ एकदमै अहिले दोधारमा परेको छु, कसरी वेट बढाउने त यिनीहरूको। 2 केजी वेट भएको अहिले मसँग 1500 यानि कि 1.5 केजीसम्म मात्र रहेको छ। अब यसलाई कसरी रिकभर गर्न सक्छु?